अहिले हामी यो अमृतसरको जलियावाला बागको ठ्याक्कै अगाडिपट्टि छौँ। ऊ त्यो इन्ट्री पोइन्ट हो, त्यो साँगुरो गल्लीबाट भित्र छिर्नुपर्छ। र ठ्याक्कै त्यसको अगाडि यो एउटा शहीदहरूको यो एउटा मूर्ति छ। यसमा यो मान्छेहरू छन्, सायद यो सबै शहीदहरूको हुनुपर्छ। यो एउटा ठुलो नरसंहार भएको ठाउँ हो। सन् 1919को 13 अप्रिलमा यहाँ एउटा कानुनको विरुद्धमा चाहिँ मान्छेहरू एकजुट भएका थिए। एउटा सभा चाहिँ आयोजना गरेको थियो। त्यो सभामा अन्धाधुन्द गोली हान्दाखेरि सरकारी आँकडा अनुसार तपाईँको 300 प्लस मान्छे मारियो भनेको छ, तर अनौपचारिक हिसाबले 1000भन्दा बढी मान्छे मारिएको ठाउँ हो भनेको छ। अनि ठ्याक्कै त्यही ठाउँको अगाडि यो एउटा यस्तो यस्तो किसिमको मूर्ति बनाएको छ। अब अन्यत्र धेरै ठाउँमा चाहिँ सिङ्गल एक एकजनाको मूर्ति देखिन्छ, यहाँ चाहिँ हेर्नुहोस् न, एउटा मूर्तिमा यसरी मान्छेहरूको चाहिँ यस्तो मजाले एउटा मूर्ति बनाइएको छ यसमा। र तल विभिन्न नामहरू लेखिएको छ, यो सायद तिनै शहीदहरूको नामहरू हुनसक्छ। यो यसरी यो मूर्ति बनाएको छ। हामी अहिले यही घुम्ने क्रममा ठ्याक्कै यो अगाडिबाट हामी गयौँ र अहिले यो मूर्तिको चाहिँ एउटा सानो एउटा स्मरण चाहिँ बनाऊँ भन्ने मलाई लागेर यसरी यो गरिएको। यी हाम्रा साथीहरू यहाँ लागिरहनु भएको छ, घुमिरहनु भएको छ। र अब हाम्रो अर्को गन्तव्य सुरु हुँदैछ। यो यस्तो खालको मूर्ति चाहिँ राखिएको छ। ल, अहिलेलाई यति नै।